कलश हजुर आइपुग्नु भयो। ल ठिक छ, बाँकी यात्रा धेरै छ अझै कलश यात्राको। दुर्गाको देवीलाई गङ्गा स्नानबाट यहाँ मन्दिर प्रवेश गराउँदैछन्। यो पोखरा महानगरपालिका वार्ड नम्बर 19 चुरुङ्गा स्थित नवनिर्मित दुर्गा मन्दिरको उद्घाटन, प्राण प्रतिष्ठा, दुर्गा देवीको प्राण प्रतिष्ठा लगायत नवाह पञ्चाङ्ग नवाह यज्ञ महायज्ञ सञ्चालन हुँदैछ। सो क्रममा यात्रा, यो कलश यात्रामा सहभागी हुने हुनेहरूले 13 कलश लिएर मन्दिर प्रवेश गरिरहनु भएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हजारौंको संख्यामा भक्तजनहरू आज सेती नदीमा स्नान गरेर वहाँबाट कलशसहित यहाँ आइरहनु भएको देख्न सकिन्छ। यहाँ कलश पुर्याउने कार्यक्रम भइरहेको छ।
बाँचुन्जेली मैले प्रभु यति चित्त लाउँ, अरूलाई दुःख हैन सुखै दिन पाऊँ। जय।
हामी श्री दुर्गा पाञ्चायन मन्दिर प्रतिष्ठा एवं श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको शुभारम्भमा आज बिहान प्रातःकालबाट प्रारम्भ भएको कलश यात्रा शोभा यात्रालाई सम्पन्न गरेर यति बेला महायज्ञ स्थलमा आइपुगेका छौं। आजको यो महायज्ञको पूर्व सन्ध्यामा प्रातःकालदेखि भएको कलश यात्रामा सहभागिता जनाउनुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरू, हजुरहरूले आफूले ल्याएको कलशलाई यो मञ्चको अगाडिपट्टि ल्याएर सजाएर राख्नु हुन अनुरोध गर्दछौँ। र यसपछि लगत्तै हामी आज महायज्ञका अनुष्ठानका कर्महरू, पूजा आजका कर्महरू भोलि नवरात्र, चैत्र नवरात्रको शुभारम्भसँगै शुभारम्भ हुनेछन् भने आज अमावस्याको दिनमा आज हामीले कलश यात्रा सम्पन्न गरेर महायज्ञको औपचारिक समुद्घाटनको कार्यक्रम सम्पन्न गर्नेछौँ। प्रातःकालबाट प्रारम्भ भएको कलश यात्राको कार्यक्रम यति बेला अब अन्तिम चरणमा आइपुगेको छ। यहाँहरूले महायज्ञ आयोजक मूल समारोह समितिले प्रबन्ध गरे अनुरूप, आह्वान र आमन्त्रण गरे अनुरूप यहाँहरूको श्रद्धामय उपस्थिति, हौसला, उत्प्रेरणा र यो उल्लासमय सहभागिताका निम्ति हामी सबैलाई हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ। यहाँ यति बेला 22 नम्बर वडाको पनि पावन ऊर्जामय आध्यात्मिक धार्मिक पर्यटनको केन्द्रको रूपमा रहेको चुरुङ्गा क्षेत्रमा आयोजना भएको यस यो महायज्ञको समुद्घाटनका निम्ति हाम्रा अभिभावक पोखरा महानगरपालिकाका समादरणीय मेयर प्रमुख श्री धनराज आचार्यज्यूको आगमन भइरहेको छ। उहाँको आगमन भइसकेपछि हामीले परम पूज्य श्रद्धेय स्वामीजीहरूको पावन सान्निध्यमा आजको यो कार्यक्रमलाई औपचारिकतामा सञ्चालन गर्नेछौँ। कृपया यहाँहरू यतापट्टि आएर सङ्घमा यहाँहरूको यो श्रद्धामय र व्यापक जनसहभागिताले हामी अत्यन्त उत्साहित भएका छौँ, गौरवान्वित भएका छौँ। हामीले सधैँ भन्ने गरेका छौँ, यो हिमाली बेल्टमा रहेका गण्डकी प्रस्रवण क्षेत्रमा रहेका ऊर्जा केन्द्रहरूमध्ये यो गण्डकीका जलहरूद्वारा सिञ्चन भएको गण्डकी प्रस्रवण क्षेत्र गण्डक प्रदेश हो। यो गण्डकी प्रदेशको यो मूल आध्यात्मिक ऊर्जा केन्द्रमा रहेर भगवती नवदुर्गा भगवतीको आराधना गर्ने यो सौभाग्य आज हामीलाई पुनः प्राप्त भएको छ। यसका प्रति हामी हाम्रा पूर्वजहरू, ऋषिहरू, हाम्रा इष्ट देवताहरू र कुलदेवताहरू लगायत समग्र हाम्रा अग्रजहरूप्रति हामी हार्दिक हार्दिक वन्दना एवं आभार व्यक्त गर्दछौँ, किनभने उहाँहरूको अनुयायी बनेर आज हामीले यी सेती गंगाका संसारकै दुर्लभ आध्यात्मिक भूमिहरूलाई हामीले क्रीडास्थलको रूपमा, खेती जमिनका रूपमा उपभोग गरिरहेका छौँ, सदुपयोग गरिरहेका छौँ। आजको यो दिव्यता र यो भव्यताका निम्ति यहाँहरू सबैलाई धन्यवाद छ। हामीले यो प्रातःकालीन जुन शोभायात्रा, कलश यात्रा सम्पन्न गरेका छौँ, यसमा गर्दछौँ। त्यसै गरी देवघाटदेखि पाल्नुभएका श्रद्धेय तथा निजी शैक्षिक संस्थाबाट पाल्नुभएका समादरणीय महानुभावहरू, चुरुङ्गा युवा क्लब, देवघाटदेखि पाल्नुभएका विभिन्न श्रद्धेय महानुभावहरू र ब्रह्मलीन परम पूज्य गुरुवर अनन्त श्री विभूषित डाक्टर स्वामी रामानन्द गिरिजी महाराजको आध्यात्मिक यात्रा र ऊर्जामय जीवनलाई उदाहरण बनाएर जीवनलाई अनुकरणीय बनाउने प्रयत्न गरिरहनुभएका श्रद्धेय भक्तजनहरू र मैले वन्दना गरौँ। कृपया मैले अलि देखेको छैन, स्वयंसेवक साथीहरूले अगाडि मञ्चमा रहनुभएका महानुभावहरूलाई।
यहाँ हामीले अगाडि देख्न सक्छौँ। यहाँहरू सबैलाई म यो उद्घाटन समारोहमा सम्झन चाहन्छु। यसै गरी धर्म जागरण समूह पोखरा 19, यसै गरी तल्लो काउरे भजन समूह पोखरा 19 तल्लो काउरे, यसै गरी यस क्षेत्रमा रहेका विद्यालय श्री भारती भवन माध्यमिक विद्यालय प्रौनचौर, बिन्देश्वरी माध्यमिक विद्यालय तल्लाकोट, महेन्द्र माध्यमिक विद्यालय गार्मी, शिवेश्वरी आधारभूत विद्यालय काउरे, यसै गरी धारा आधारभूत विद्यालय चुरुङ्गा, माछापुच्छ्रे माध्यमिक विद्यालय बुर्जुङखोला, हिमालयन आधारभूत विद्यालय बुर्जुङखोला, कुमेश्वरी आधार ज्ञान महायज्ञको औपचारिक रूपमा कथा वाचन सुरु हुनेछ र हाम्रो यो कथा वाचनको प्रमुख वाचक आदरणीय 1008 स्वामी महाराज, यसै गरी यस गौरीशंकर ब्रह्म विद्यापीठको पीठाधीश, यसै गरी अमरेश्वर आश्रमको पीठाधीश, यसै गरी महेश गुरुकुलका पीठाधीश आदरणीय 1008 स्वामी रमानन्द गिरी महाराजज्यूको यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ लगायत नगर प्रमुखज्यू, पोखरा महानगरपालिका वडा नम्बर 19 का श्रद्धेय वडा अध्यक्षज्यू लगायत वडाका प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक संघ संस्थाका व्यक्तित्वहरू, विभिन्न आश्रमको नेतृत्व गरेर यो समाजलाई अगुवा गर्नुहुने आदरणीय बुवाहरू, यहाँहरू सबैलाई मूल आयोजक समितिको तर्फबाट सम्झँदै यहाँहरूको माया ममता स्नेहले यो मूल आयोजक समिति भव्य समारोहका बीचमा 9 दिनसम्म यो महायज्ञ अगाडि बढाउने कुरा जानकारी गराउँदै अब हामी।
यतिखेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको आगमन भइसकेको छ। कालो ओढेर भएको छ। मेयरको स्वागतका लागि पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडाध्यक्ष उपेन्द्र पाण्डे लगायत यो मन्दिर व्यवस्थापन समितिका नेतृत्व वर्गहरू चाहिँ उहाँ गइरहनु भएको छ। त्यसै गरी पञ्चबाजामा उहाँलाई स्वागत गरेर मन्दिर प्रवेश गराइसकेको छ।
कृष्णजीलाई मन परेको राधिका।
हाम्रा आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख समादरणीय हाम्रा अभिभावक आदरणीय मेयर साहेबको यहाँ शुभ आगमन भइसकेको छ। मेयर साहेबलाई यो गौरी शंकर ब्रह्म विद्यापीठको प्राङ्गणमा नवनिर्मित दुर्गा भगवती मन्दिरको प्रतिष्ठाको सन्दर्भमा आयोजित श्रीमद् देवी भागवत पूज्य संरक्षक गुरुज्यू र पीठाधीश स्वामीज्यूको पावन आगमन भइरहेको छ। यहाँहरू सबैले ताली वादन गरेर गुरुजीहरूलाई हार्दिक वन्दना, प्रणाम, स्वागत, अभिवादन गर्न सक्नुहुन्छ। मञ्चमा हाम्रा आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका समादरणीय प्रमुख श्री धनराज आचार्यज्यू उपस्थित हुनुहुन्छ। यहाँको शुभ आगमनप्रति हामी हार्दिक हार्दिक वन्दना एवं आभार व्यक्त गर्दछौँ। त्यसपछि त्यहाँबाट रथयात्रा हुँदै भर्खरै मात्र यहाँ आएर आजको प्रातकालीन कर्मलाई पूरा गरेका छौँ भने अब आज यज्ञको औपचारिक समुद्घाटनको दोस्रो चरणको कर्ममा हामी संलग्न भइरहेका छौँ। यो समुद्घाटन समारोहको अध्यक्षता स्वीकार गरिदिनु हुन, अध्यक्षता ग्रहण गरिदिनु हुन गौरी शंकर ब्रह्म विद्यापीठको प्राङ्गणमा नवनिर्मित श्री दुर्गा पाञ्चायन भगवती मन्दिर प्रतिष्ठा का निम्ति आयोजित श्रीमद् देवी भागवत नवह ज्ञान महायज्ञ मूल आयोजक समितिका समादरणीय अध्यक्ष श्री ढाका मोहन गौतमज्यूलाई आजको यो समुद्घाटन कार्यक्रमको अध्यक्षता स्वीकार गरिदिनु हुन म सादर सादर अनुरोध गर्दछु। तालीवादन गरिदिनु होला यहाँहरूले। त्यसै गरी यहाँहरूले अगाडि देखिरहनु भएको छ सन्तहरूको पावन सान्निध्य प्राप्त गर्नु र उहाँहरूका अनुयायी बनेर अध्यात्मको सार पूज्य अनन्त श्री विभूषी डाक्टर स्वामी रामानन्द गिरी महाराजले पोखरा क्षेत्रमा आध्यात्मिक उद्बोधनका कार्यक्रम सञ्चालन गर्दा गर्दै यो पोखरा काउरे गुफामा आएर अमरेश्वर सन्यास आश्रमको स्थापना गरेर यहाँ साँझ बिहान यहाँहरूसँग साक्षात्कार गर्ने जुन सौभाग्य प्रदान गर्नुभएको थियो त्यसलाई निरन्तरता प्रदान गर्दै सोही पीठका परम पूज्य सन्तहरूले आजसम्म पनि यस क्षेत्रलाई आफ्नो अध्ययनको स्थली र तपस्थली बनाउँदै आउनुभएको छ। त्यस्ता सन्तहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ। गुरुजनहरूमध्ये महेश सन्यास आश्रमका संरक्षक परमादरणीय अनन्त श्री विभूषित परम पूज्य गुरुवर स्वामी मधुसूदनानन्द गिरिजी महाराजलाई आजको यो कार्यक्रमको प्रमुख संरक्षकत्व प्रदान गरिदिनु हुन हामी निवेदन गर्दछौँ। यहाँहरूले तालीवादन गरेर ओमको उच्चारण गरेर ओम गरेर अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यो गौरी शंकर ब्रह्म विद्यापीठका पीठाधीश एवं महेश सन्यास आश्रमका स्वामीजीको यो पावन सान्निध्यका निम्ति हार्दिक अभिवादन, स्वागत एवं आभार व्यक्त गर्दै यहाँहरूले तालीवादन गरिदिनु हुन म सादर सादर निवेदन गर्दछु। त्यसै गरी हाम्रो यो महायज्ञका स्थानीय अभिभावकको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 19 का आदरणीय अध्यक्षज्यूले महायज्ञको परिकल्पनादेखि मन्दिरको स्थापनादेखि हरेक कर्महरूमा आफ्नो सुझबुझपूर्ण मार्ग निर्देशन गर्दै आज यो क्षणसम्म ल्याइ पुर्याउनु भएको छ। यस 19 नम्बर वडाका आदरणीय वडा अध्यक्ष श्री पुष्पेन्द्र पाण्डेज्यूलाई विशिष्ट अतिथिको रूपमा हामी सादर सादर स्वागत एवं अनुरोध गर्दछौँ। त्यसै गरी।
विशेष क्षेत्रका सांसद दामोदर बैरागीको उपस्थिति र उपस्थितिसँगै उहाँको नृत्य पनि तपाईँले देखिराख्नु भएको छ। आइसक्दो रहेछ। जहिले पनि लाउँदो रहेछ यार।
अलि नजिक नजिक आउँदै बजाउने मान्छे।
छोरा पनि विदेशैमा, छोरी विदेशैमा, होइन छोरा पनि विदेशैमा, छोरी विदेशैमा, कहिले पनि कहिले होला घाम लाग्ने तिनको विवेकैमा बाबु श्री रामको।